ल रुक रुक उठाउँछु म। मासल खुट्टा नपुग्नु पनि गाह्रो छ यार। सो हेलो नमस्ते होइन, welcome back to my new video. Hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि बवाल बिन्दास नै छु है। जस्ट नयाँ दिन नयाँ सुरुवात, टक्क थम्बनेल टाइटल देखेर थाहा भइसक्यो होला कस्तो खालको भ्लग बन्दैछ भनेर है। बिहान हामी 3:30 बजे नै उठ्न त 3 बजीतिर उठ्यो, 3:30 बजीतिर नै हिँडेको थियौँ। अहिले लगभग तपाईँको ठ्याक्कै 7 बजे छ होला, 7:00 हेर्नु यहाँ देखाँदा है। यो चाहिँ सन्जोको फोटो हो या केटीको फोटो छ फेरि। ठ्याक्कै 7:00 भएको छ। अहिले चाहिँ हामी चट्ट यहाँबाट भ्लग स्टार्ट गरिरहेको छौँ है। 7 भनेपछि 8 9 सायद 2 घन्टामा पुग्छौँ पनि होला हामी आरामले भिडियो बनाउँदै गयौँ भने पनि होइन। पहिला हामी काठमाडौँबाट कसरी हिँडेको थियौँ, कुन तरिकामा हिँडेको थियौँ त्यो भिडियो हेरौँ, अनि त्यसपछि हामी यहाँ आएर चट्ट भेट्नुपर्ने हुन्छ है त। अहिले चाहिँ हामी टक्क काठमाडौँबाट रेडी भएर निस्किन आँटेको है। हामीसँग छ अहिले बाइक, यो बाइक चट्ट निक्लिनुभन्दा अगाडि चिया खाएर बसिरहेको हो। अब सिधै उज्यालो भइसक्यो डाँडा। गुड मर्निङ, तपाईँहरू चाहिँ सुतेर भन्नु, हामी चाहिँ अलिकति बल भ्यू हेर्नको लागि अब 3 दिनको राइड निक्लिँदैछौँ है त।
ल केटा हो, बाटो केही देखिरहेको छैन, बाटो पुरा कुहिरोले छेकिरहेको छ होइन, बाटो केही देखिरहेको छैन, पुरा सेतो मात्र देखिरहेको छ यार।
त्यही हो, बाटोबाट आउँदाखेरि हल्का रमाइलो रमाइलो पनि भयो, अलिकति राति भएर अलिकति डर पनि लाग्यो है। तर अब दुईजना मात्र छौँ कि अहिले हामीसँग सन्जोग छ, त्यसपछि म छु। चट्ट बिहानको भ्यू देख्न सक्नुहुन्छ यहाँ तलपट्टि, हेर्नु न सर्लक्क है, बाटोमै यतिको भ्यू छ। अब झन् मेन ठाउँ पुगेपछि त बवाल छँदै छ नै, त्यो त ठाउँमै छ। र त्यही केटा हो, के कस्तो लाग्यो आउँदाखेरि त्यही तरिकाले आएको थियो, यसो चिया खाएर चट्ट राति। अनि राति चाहिँ के भ्लग गर्नु तपाईँहरूले पनि हेर्न मजा नै आउँदैन, अनि अथवा मलाई भ्लग गर्दाखेरि पनि त्यस्तो मजा आउँदैन भनेर राति चाहिँ गरेन। अब यहाँबाट हाम्रो राइड कन्टिन्यू हुन्छ। अनि हामीसँग छ यो बाइक, चट्ट लाएर थोरै बाइकको राइड हेरौँ, अनि त्यसपछि हामी मोटो भ्लगमा भेट्नुपर्छ है त। ल रुक रुक उठाउँछु म। मासल खुट्टा नपुग्नु पनि गाह्रो छ यार।
चट्ट सनसेट पनि एकैचोटि, यस्तो लभली भ्यू पनि एकैचोटि। अनि यहाँ देख्न सक्नुहुन्छ भयो। ल यतातिरबाट गइदिउँ न, डर भएपछि त यतिको हुनै परेन होइन। आमामामा सही हो। मलाई अलिकति तलसम्म चाहिँ बाटो फुल्ली थाहा थियो, यहाँबाट माथि चाहिँ मेरो पनि कालिन्चोक पहिलोचोटि नै हो भनौँ केटा हो है। Let's see के कस्तो हुन्छ, जे जस्तो हुन्छ तर बवाल हुन्छ केटा हो है। अनि भ्लग चाहिँ कन्टिन्यू हेर्नु पऱ्यो केटा हो, लास्टसम्म हेर्नु पऱ्यो। सकेसम्म राम्रै पेलिरहेको हुन्छ मैले भ्लग होइन। अब मैले पनि नयाँ बाइक लिन खोजिरहेको छु, अब नयाँ बाइक आएपछि त झन् बवालै पेलिहाल्छु मैले होइन। अनि त्यही हो ल। अनि नयाँ हुनुहुन्छ भने चाहिँ एउटा सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। चट्ट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट पनि गर्न नबिर्सिनु होला है। अब 3 दिनको भ्लग चाहिँ बवालै आउँछ केटा हो है त। अलिकति ग्याप भइरहेको थियो, 2 हप्ता जति भएको थियो मैले भ्लग नगरेको, किनभने मसँग बाइक थिएन। अब चाहिँ ग्याप नगरिकन मजाले कन्टिन्यू गर्नुपर्ने हुन्छ केटा हो है। काठमाडौँदेखिबाट आउँदाखेरि अफरोड भनेको यहीँनिर अलिअलि देखियो होइन, त्यही पनि पिच भत्किसकेर अफरोड भएको रहेछ, नत्र तपाईँहरूको स्कुटर पनि मजाले आउँछ है। त्यही तल्लो बाटो आउँदाखेरि हाम्रो धुलीखेलमा चाहिँ अलिअलि त्यो 4 किलोमिटर जति चाहिँ अलिकति हिलो छ, त्यो बाहेक अन्त कहीँ पनि आजसम्म अहिले अफरोड भेटेको छैन है। सरी आजसम्म अरे अहिलेसम्म भनौँ न, योलाई त अफरोड भन्दैन केटा खासै होइन। जुन अब यहाँभन्दा माथि चाहिँ कस्तो छ अझै पनि मलाई थाहा छैन, म नयाँ हो नि त यहाँ पनि, अनि सन्जोग पनि नयाँ हो, हामी दुवैजनालाई थाहा छैन होइन। आमा ओइ भ्यू, आमामामा ओइ टुसारो केटा हो यार। ल केटा हो, भ्यू देख्न सक्नुहुन्छ है। ओ my God lovely छ ल। आमामामा हिउँ होइन कि यसलाई टुसारो भन्छ, त्यो शीत धेरै चिसो भएको र यस्तो भयो कि। ठिक छ, कालिन्चोकमा गएर योभन्दा नि बल देखाउँछौँ हामीले होइन। अब सायद कालिन्चोक यतापट्टि जस्तो लागिरहेछ मलाई होइन, I don't know. ल आमामामा डर भएपछि त जता नि उफार्न मन लागिहाल्छ होइन, ठिकै छ।
पछाडिको भ्यू देख्न सक्नुहुन्छ, ओ my God बवाल देखिरह होला है। यस 0.5मा खासै राम्रो देखिँदैन होला। यहाँ चाहिँ चिया खान बसेको है। ठाउँ पनि बवाल छ, टक्क चौर जस्तो छ। अनि टक्क यता यस्तो बवाल हिमाल देखिरहेको छ कि आमा खतरा देखिरहेको छ। अनि यहाँ हाम्रो बाइक छ, अनि हाम्रो बस्ने ठाउँ यहाँ छ। सेटअप मेरो हेलमेट चाहिँ यस्तो छ है। यो गोप्रो अघि बिहान आउँदाखेरि पुरै पानीले शीतले भिसाएर चाहिँ होइन अगाडिपट्टि राखेको थिएँ नि त, अनि त्यो थाहा भएर चाहिँ झिकेर राखेको थिएँ। अनि जब हामीले भ्लग स्टार्ट गर्ने उज्यालो भएपछि अनि तब चाहिँ मैले भर्खर सेट गरेको है। नयाँ नयाँ ठाउँ भएर होला अलिकति धेरै चिसो लागिरहेको छ हामीलाई होइन है। ल त्यही हो, चट्ट अब चिया चाहिँ खानुपर्छ। चुरोट खाइरहेको छ बाबु, चट्ट हाम्रो चिया आइसकेको छ है। ल त्यो हानिदिउँ चियामा, चेस ब्ल्याक टी है। चट्ट यहाँ सन्जोग पछाडि भ्यू उतापट्टि फर्की त तेरो अनुहार मन परेन क्या यो भ्यूको अगाडि, त्यही भएर हो है। ल केटा अब चट्ट ब्ल्याक टी खानुपर्छ है। क्या चिसोमा आएपछि यस्तो हुन्छ ल। यसै नै बिरामी थियो म हल्का रुगा लागेर, अनि चट्ट यो चिसोमा आयो। अब दुई दिन जति सायद यतै हुन्छ होला। भ्लग चाहिँ बल बल ल्याउने कोसिस गरिरहेको छु है। त्यो भ्लगलाई पनि बल बनाउँछु र नेक्स्ट भ्लगहरू चाहिँ नि राम्रो पेल्नु पर्ने हुन्छ। अब चाहिँ है अलिकति डलर थाप्नु पर्ने छ क्या, आजभोलि चाहिँ कम भइरहेछ होइन। ल त्यही हो, अहिले चाहिँ चिया खाऊँ अनि त्यसपछि जानुपर्छ है।
तर जे होस् लभली छ यार, ठाउँहरू पनि बवाल छ है, तपाईँहरू पनि आउन सक्नुहुन्छ। ओइ इट्स बवाल। आमामामामा तर बवाल मजा आउँछ यार केटा, डट भनेर डटै हो। मैले पनि अब अहिले भनिदिइहालौँ होइन, सिएक्स बुकिङ गरेको केटा हो, तर सिएक्स होला जस्तो लागिरहेको छैन है, अलिकति मलाई सोरुमले ल्याङ गरिरहेछ, भोलि आउँछ भोलि आउँछ भनेर अहिलेसम्म पनि अलिकति ल्याङ गरिरहेछ मलाई होइन। वाइल्ड कुराइसक्यो त्यो बाइकले मलाई, त्यही भएर। ओ my God. ल अब पेट्रोल पनि हालिदिउँ होइन, हामीले चाहिहाल्छ। फुल ट्याङ्क गरेर आएको सकिसकेको रहेछ नि पेट्रोल, त्यट कत्रो चाँडो सक्यो हो। ओइ भरेन, ल अर्को पनि हाल्नु, ओइ भर्नुपर्छ यार पेट्रोल त। ल ल ओइ अझै पनि भरेन। ल पेट्रोल टक्क भरियो, लगभग 2 बोतल ऊ त्यति गयो, देखाइदियो त कति, 2 बोतल यति, तल अझै 2 लिटर थप्यो हामीले। केटा हो है, हाम्रो चाहिँ नम्बर प्लेट हराइसकेको छ। अघि सन्जोगले चलाइरहेको थियो, म पछाडि बसेको, सल्लाह नम्बर प्लेटै हराएछ। अरूमा पनि त्यस्तै हो, चेकिङ चाहिँ नपर्दै हुन्थ्यो केटा हो, अरूको त बालै भएन नि होइन। नम्बर प्लेट त बनाउला मतलब भएन, तर चेकिङ पर्दाखेरि चाहिँ अलिकति जोगिने कसरी हो भन्ने कुरा हो क्या। ओ my God, कस्तो बल ठाउँ यार, आमा हेर्नु न ल, आम्बो हेर्नु न, सही छ नि त भ्यू। ल आन्दोलन यहाँ पनि गाडी चलाएछ नि क्या हो, बिग्रेर बसेर छ त। हामी नै गइदिउँ, हामी नै गइदिउँ न घुम्नलाई त। ओइ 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 ल्याइहाल्यो, अब झारिदिउँ न। ओइ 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 ए यस्तो त डर भएपछि त केही होइन होइन। ओइ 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 सही हो ल। अफरोड पाइनँ भन्दा भन्दै फाइनल्ली हाम्रो चाहिँ अफरोड आइसकेको छ होइन। 5 किलोमिटर कहाँ के हो यो, अब कालिम्पोङ 5 किलोमिटर हो के हो? सिङ्गल भएको भए चाहिँ अझै मजा आउँथ्यो, डबल छौँ हामी, तर पनि ठिकै छ। ओइ कस्तो बल देख्यो डाँडा हेर्नु नि त्यो। ओ my God, यो हो नि त अफरोडमा कुदाउने। पछाडिमा चाख्दै भनेर मर्न लाग्यो सन्जोग। ओइ एक्लै भएको भए यस्तो कुदाउनु हुन्थ्यो, सिङ्गल सिङ्गल आउनुपर्छ अब मेरो बाइक आएपछि। बाफ्रे बा, यो हो नि त तरिका, यत्तिको त हुनै पऱ्यो नि। आमा लभली मजा आउँछ ल। सन्जोग बाबु भाइ कति मजा आइरहेछ मलाई। आमा तर अलि तानेन क्या केटा हो, के भयो के भयो, एकदमै भ्यारभ्यार गरिरहेको छ यार बाइक। ओ my God केटा हो ल, कस्तो बवाल देख्यो यार। आमामामामा ओइ के हो, आमामामा ल welcome to के हो यो, पढ्नै पाएन। ओएमजी ओइ कस्तो बवाल केटा यार। आमामामा हिमाल देखाइ हेर्नु न उहाँ पारी, it's lovely, सही देखिरहेको छ है।
म हिमाल कतिको देखिरहेको छु केटा हो क्यामेरामा। ल हाम्रो कालिन्चोक चाहिँ यतैबाट पारिपट्टि हो होइन, उतानिर अलिकति घरहरू पनि देखिरहेको छ। अब कालिन्चोक भन्ने एउटा जिल्ला हो कि ठाउँको नाम मात्र हो साँच्ची? कालिन्चोक भन्ने ठाउँको नाम मात्र होला होइन, न त जिल्ला छोइसकेको छ होला हामीले त, सायद ठाउँको नाम होला, मलाई त्यो थाहा छैन। ओहो लभली मजा आइरहेछ। ल जे होस्, यत्तिको त हुनैपर्छ नि। आमा ल केटा हो, फाइनल्ली कालिन्चोक इन्ट्री भइसकेको छौँ हामी होइन। कालिन्चोकको मन्दिरमा देख्न सक्नुहुन्छ। ओ my God lovely छ। ल
आइपुग्यो स्विजरल्यान्ड।
आइपुग्यो नेपालको स्विजरल्यान्ड। आम्बो लभली। ल
45 मिनट लाग्छ भनेको थियो, 45 मिनट लाग्छ भने।
अब हामी यहाँ केबल कार पनि चढ्छ भने होइन, केबल कार पनि चढ्छ भने होइन, त्यो चाहिँ मलाई पनि थाहा छैन केटा होइन। हामी सायद त्यो माथि डाँडातिर पनि जान्छौँ है, उता सुटिङ भएको क्या त्यो फुलबुटे साडीवाला, त्यहाँबाट त्यो हिमाली बल देखिन्छ, उता बाटो पनि जाने रहेछ ऊ। हामीसँग छ केटा हो, तर पेट्रोल चाहिँ हेर्नु पानी खा जस्तो लमलम खाइदिरहेछ, गाह्रो छ गाह्रो छ। ओ my God lovely देखिरहेछ है केटा हो। ल सही हो। ल आम्बो ए तपाईँहरू पनि आउनु भएको छैन भने भिजिट गर्नु होला है, भिजिट गर्नुपर्ने ठाउँ हो यो चाहिँ, अति बवाल छ। ल
फाइनली।
लभली देखिरहेको छ है केटा हो। ल सही हो। ल आम्बो त्यस कति दुखाइ ल्यायो यार आम्बो त्यस तर
Shit. Fuck. मेरो नन्डामा दुखिरह्यो।
सो अलराइट गाइज, अलराइट चट्ट हामी चाहिँ आइसकेको छौँ है। अनि एकदमै आँखा साखा रातो भइरहेछ, त्यो एकदमै हावाले हाने, बिहानको हावा त्यो चिसो हावाले हानेर चाहिँ एकदम रातो भइरहेछ। भ्यू चाहिँ बवाल लाग्यो है केटा हो, देख्न सक्नुहुन्छ यहाँबाट पुरै कालिन्चोकको फुल भ्यू देखिन्छ होइन। त्यही भएर चाहिँ हामीले यही होटल चुज गर्ने विचार गरेको। ल त्यही हो होइन। अनि यहाँबाट हाम्रो जुन यो बाटो छ होइन, यो बाटो चाहिँ ठ्याक्क हाम्रो मन्दिर जाने बाटो रहेछ होइन। ल त्यही हो केटा हो, आजको लागि सायद भ्लग यति नै होला। अब नेक्स्ट भ्लगमा भेटौँला है। अलिकति रेस्ट पनि गर्नुपर्छ, खानाहरू पनि खानुपर्छ, भोक लागिरहेछ। अब सिधै नेक्स्ट भ्लगमा भेटौँला है त।